अहिले म हाम्रो दाङ जिल्लाको राप्ती शान्ति उद्यान तुल्सीपुर 7 मा अवस्थित गणेश पार्कमा छु। यतिखेर मैले तपाईहरुलाई एकदमै मोहित पार्ने दृश्यहरू देखाउँदैछु। यस गणेश पार्कभित्र रहेको दृश्यहरू म यहाँनिर अवलोकन गर्दै गर्ने क्रममा तपाईहरुलाई यहाँनिर विभिन्न कुराहरू देखाएर मनोरञ्जन दिने प्रयास गरिरहेको छु। साँच्चीकै यहाँनिर राम्रो राम्रो फुलहरूलाई एकदमै राम्रोसँग सजाइएको छ। अनि हामी देख्न सक्छौँ अगाडि हाम्रो बौद्धको मूर्ति, जसले धेरै धर्मावलम्बीहरूलाई आकर्षित गरेको छ, जसले बुद्ध धर्मप्रति आस्था राख्नुहुन्छ। यहाँनिर हामीले प्रवेश गर्न साथ सुरुमा हामीले यो बुद्धको मूर्ति पाउँछौँ, एउटा गोलो पार्क जस्तो। त्यहाँनिर धेरै मान्छेहरूले यहाँनिर फोटा खिच्नेहरू गर्नुहुन्छ। अति राम्रो छ यहाँनिर। यहाँनिर फुल टिप्न मनाही छ। फुलहरू आफ्नै रमाहटमा फुलिरहेका छन्, फुलहरूले आफ्नै सुगन्ध दिइरहेका छन् भने मानिसहरूले यहाँनिर टिकटक गराउन अनि फोटो खिच्न धेरै व्यस्त भएको हामी देख्न सक्छौँ। साँच्चीकै यो गणेश पार्कभित्रको यो मेन बिचको यो ट्र्याक हो, जसले निर्धारित 500 मिटरको दूरीसम्म यसले तय गर्न सक्छ। यति लामो छ यो बिचको। यहाँ बीचबीचमा हामीलाई वार्निङहरूका बोर्डहरू पनि देख्न सक्छौँ। फुल टिप्नु हुँदैन, फुल टिपेपछि जरिमाना छ, फुल टिप्नु पाप हो भन्ने विविध कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। हामीलाई यदि फोटा खिच्नु पर्यो, टिकटक गराउनु पर्यो, भिडियो गराउनु पर्यो भनेपछि हाम्रो क्यामराम्यानहरू, फोटोग्राफरहरू यहीँभित्र हामीले उपलब्ध गराउन सक्छौँ। हाम्रो लागि उहाँहरू एकदमै रेडी भएर बस्नुभएको छ। लगत्तै अलि अगाडि बढ्यौँ भने एउटा पानीको फहरा फाल्ने मसिन हामी यहाँनिर देख्न सक्छौँ, जो अहिले बन्द भएको छ। अघि एकछिन भर्खरै चलेको थियो, सायद अहिले लाइन गएर हुन सक्छ, अहिले यो मसिन बन्द छ। जताततै हामी हेर्न सक्छौँ सबैजना आआफ्नो तरिकाले व्यस्त हुनुहुन्छ भने प्राकृतिकको सौन्दर्य हामी यहाँनिर हेर्न सक्छौँ, जसले गर्दा मनलाई एकदमै खुसी तुल्याउँछ। आफ्नो वेशभूषाका सहित यहाँनिर मानिसहरू टिकटक गराउने, भिडियो खिच्ने प्रक्रियाहरू अगाडि बढिरहेको छ। यो हामीले तय गरेको बाटो चाहिने लगभग लगभग तपाईँको 500 मिटरको हाराहारीमा हुन सक्छ, मेरो अनुमान छ। यहाँनिर अझै फुलहरू फुल्न बाँकी नै छ, किनभने यो फुल फुल्ने सिजन अझै पनि रहेनछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। विविध कुराहरूले यहाँनिर यो गणेश पार्कलाई एकदमै सुन्दर बनाएको छ। प्राय यहाँनिर मानिसहरू आउने भनेको एकदमै कपलहरू, अनि त्यस पछाडि फ्यामिली मानिस, फ्यामिली सेटल, त्यस पछाडि हाम्रो बुढाबुढीहरू पनि अनि घाम ताप्नलाई यो जाडो महिनामा आउनुहुँदो रहेछ। सबैजनालाई हेर्दै गर्दा साँच्चैकै यो प्राकृतिकसँग एकदमै रमाएर खुसी भएको महसुस गर्न सके। अनि यहाँनिर हामी एकदमै राम्रोसँग हेर्न सक्छौँ, फुलहरू आफ्नै लयमा फुलिरहेका छन् भने यो एकदमै बिहानको समय थियो, त्यसै कारणले हामी मानिसहरूलाई धेरै चहलपहल भएको देख्न सक्दैनौँ। मानिसहरू अलि ढिला आउँदा रहेछन्, तर यहाँ चाहिँ नि हामी अलि छिटो आएको कारणले अहिले मानिसहरूको त्यति धेरै चहलपहल हामी देख्न सक्दैनौँ। त्यसै कारणले अहिले वातावरण एकदमै शान्त छ, रमणीय छ। यो पार्कभित्र रहेका, यो गणेश पार्कभित्र जे जस्तो छ मैले सबै तपाईहरूलाई देखाउने छु। यो चाहिँ नि हङ्ग्री स्टेसन, भोक लागेको खण्डमा हामीले यहाँ सम्पर्क गर्न सक्छौँ। हामीलाई जब भोक लाग्छ त्यस पछाडि हामी यो हङ्ग्री स्टेसनमा आएर आफ्नो पेटको किराहरूलाई मार्न सक्छौँ। अलिकति अगाडि हामी बढ्दै गयौँ भनेपछि यहाँनिर स्विमिङको व्यवस्था पनि रहेछ। अहिले जाडोयाम भएको कारणले स्विमिङ नभएर बोटिङको सिस्टम पनि रहेछ। अहिले हामी यहाँनिर बोटिङ गर्ने मानिसहरूलाई हेर्दैछौँ। अघिसम्म त बोटिङ गर्दै हुनुहुन्थ्यो, तर अहिले बोटिङ गर्ने मानिसहरू हुनुहुन्न। तर उहाँहरू सेवा दिनको लागि एकदमै तयार भएर बसिरहनु भएको छ। अलिकति अगाडि गयौँ भने हामी यता साइडमा हामीले जूहरू पनि देख्न सक्छौँ, जसमा धेरै जनावरहरू एभाइलेबल भएको हामी देख्न सक्छौँ। यहाँनिर धेरै जनावरहरूका प्रजातिहरूको साइनबोर्ड हामी देख्न सक्छौँ। यहाँनिर यस्ता यस्ता जनावरहरू पनि हामीसँग रहेछन्, नेपालमा पाइने हाम्रा जनावरहरू भनेर डिभिजन वन कार्यालय तुल्सीपुर दाङले यहाँनिर राखेको हामी देख्न सक्छौँ। हामी यहाँनिर खरायोहरू प्रशस्त मात्रामा अनि यो जाली बेरेर मजाले खरायोहरूलाई राखेको हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो सूचना पनि छ, वार्निङ छ, खरायो चलाउनु हुँदैन, जनावरहरूलाई जिस्काउनु हुँदैन भन्ने कुराहरू हामी यहाँनिर मजाले हेर्न सक्छौँ। मान्छेहरूको बिस्तारै बिस्तारै आवत जावतहरू बढ्दैछ। मान्छेहरू भर्खरै प्रवेश गरेर आउँदै हुनुहुन्छ। धेरै ठुलो रहेछ यो गणेश पार्क। अस्ट्रिच हामी यहाँनिर हेर्न सक्छौँ। साँच्चीकै यो अस्ट्रिच एकदमै ठुलो छ, एकदमै हेभी छ अनि कति राम्रो छ, कति क्युट छ हेर्दाखेरि पनि। यो पनि हरेक मानिसहरूको एक्टिभिटिजहरूलाई हेरेर मक्कै छ। रतुवा भन्ने जनावर हो यो। हामी यो जनावरलाई पनि मजाले हामीले निहाल्न सक्छौँ। एकदमै यो जनावर हामी जङ्गलमा देख्न सक्दैनौँ, तर हामीले यो गणेश पार्कभित्र आएर हामीले रतुवा अनि चितल देख्न पायौँ, किनभने हामी जङ्गलमा त यो देख्न सक्दैनौँ। यो रतुवा अनि यो चितल हामीले देख्न पायौँ। रतुवा आफ्नै गतिमा दौडिरहेको छ, चितलहरू आफ्नै निन्द्रामा सुतिरहेका छन् भने यो गणेश पार्कभित्रको जङ्गल हो। सालै सालका बुट्टाहरूले घेरिएको छ। सालै सालको बीचमा रहेछ यो गणेश पार्क। यसमा धेरै राम्रो अनि सुन्दर प्रकृतिसँग रमाउनलाई यो गणेश पार्क एकदमै सही उचित लाग्यो मलाई। यहाँनिर बीचबीचमा बाटाहरू अनि साइड साइडमा बस्नलाई प्रतीक्षालयहरू, राम्रो राम्रो चौताराहरू जस्तो बनाइएको रहेछ। अनि सफामा सफा, कस्तो राम्रो। त्यस पछाडि हिँड्ने ट्र्याक बाइक दायाँ बायाँ चाइनिज दुबोहरू लगाइएको रहेछ। चाइनिज दुबोले हरियो बनाइरहेको छ अनि पानीको सिँचाइहरू भइरहँदो रहेछ। ठाउँ ठाउँमा फोहोरको डस्टबिनहरू राखिएको छ, फोहोर नगरिदिनु होला भनेर। तर एकदमै राम्रो, एकदमै सफा अनि एकदमै सुन्दर यो प्रकृतिको बीचमा यो गणेश पार्क। यो पार्कभित्र गएर यति मन खुसी अनि शान्त अनि दिमाग यति फ्रेस हुने रहेछ। हामी गणेश पार्कभित्रै नै रहँदा यो दृश्य अति मोहित लाग्यो र यहाँनिर एउटा जेब्राको प्रतिमूर्ति पनि बनाइएको रहेछ। अति सुन्दर हस्तलेखलाई मान्नै पर्छ। कसले बनाउनु भएको यो मूर्तिकार, साँच्चैकै उहाँको कलालाई सम्मान छ। हामी यसरी जाँदै।
गर्दा अगाडि यो प्राकृतिकलाई देखेर साँच्चीकै मनमोहित पार्ने दृश्यहरू यहाँनिर हामी देख्न सक्छौँ। अघि नै बन्द भएको पानीको फुहारा फाल्ने मसिन अहिले चलेको छ। यहाँनिर घोडा हामी देख्न सक्छौँ। मूर्तिकार साँच्चीकै महान हुन्, यति राम्रो घोडाहरू बनाउने। यहाँनिर काठको एउटा पुल हामी देख्न सक्छौँ, जसमा हामी चढेर पनि हामीले महसुस गर्न सक्यौँ। चेम्पाङजीको मूर्ति हुन सक्छ, मलाई जहाँसम्म लाग्छ। साह्रै राम्रो छ। यहाँनिर सबै मानिसहरू आफ्नो तालमा रमाइरहनु भएको छ। कोहीले टिकटक, कोहीले भिडियो गराउने देखि लगेर कोही पिकनिक खानेदेखि लगेर हरेक कुराहरू। यहाँनिर हामी जेब्रा हेर्न सक्छौँ। फेरि पनि हामी अनि ड्रेस रुम अर्थात् यहाँनिर सबै किसिमका ड्रेसहरू मिल्ने रहेछन्। नेवारी, छेत्री, ठकुरी, थारू, मगर सबै जातिहरूको ड्रेस यहाँनिर उपलब्ध हुने रहेछ। ड्रेसहरू हामीले त्यहाँनिर लगाउन पाउने रहेछौँ र टिकटक भिडियो गर्न पाउने रहेछौँ, जसको मूल्य 100 रुपियाँ रहेछ। यहाँनिर हामीले गुना हेर्न सक्छौँ। गुनाको मुख प्राय कालो नै हुन्छ अनि रौँहरू प्राय सेतो नै हुने गर्छ र पुच्छर लामो हुन्छ। यहाँनिर फेरि बाँदरहरू हामीले राखेको देख्न सक्छौँ। जङ्गली बाँदर हामी यहाँनिर देख्न सक्छौँ। बाँदरको एउटा झुन्ड छ यहाँभित्र। अनि हामी यहाँनिर दुम्सी हेर्न सक्छौँ। साँच्चैकै दुम्सी पनि एकदमै हामी जङ्गलमा कहिले पनि देख्न सक्दैनौँ, तर यहाँ हामीले प्रत्यक्ष रूपमा देख्न सक्यौँ। यहाँनिर उल्लु हामी हेर्न सक्छौँ। यसलाई हामीले गाउँघरमा पहिला पहिला कता कता देख्थ्यौँ, तर आज हामीले प्रत्यक्ष रूपमा उल्लु तीन थरीको देख्न पायौँ। अनि यहाँनिर हामीले चाइनिज मुसा यो देख्न सक्छौँ राप्ती उद्यान केन्द्रमा अर्थात् गणेश पार्कमा। यहाँनिर साँप हामी यहाँनिर देख्न सक्छौँ। यसलाई के भन्छ, अजिङ्गर साँप भन्छ, अजिङ्गर भन्छ। ठ्याक्कै मलाई नाम थाहा नभए पनि अजिङ्गर नै हुनुपर्छ सायद। यो मानिसहरूले यसलाई चलाइरहेका छन्। सुतेको साँपलाई चलाउनु हुँदैन, दुलामा पसेको साँपलाई घोच्नु हुँदैन भन्ने यी मानिसहरूले सायद बिर्सिनु भएको होला। त्यसै कारणले सुतिरहेको साँपलाई उहाँहरूले लट्ठीले घोची घोचिकन उठाउँदै हुनुहुन्छ। सबै मानिसहरू आउने क्रम जारी छ। सबै मानिसहरू आफ्नो गन्तव्यमा बढिरहनु भएको छ। बिस्तारै बिस्तारै चहल पहल हुँदैछ, मानिसहरूको सङ्ख्या बढ्दैछ। यहाँनिर राम्रो राम्रो चिजहरू लेखिएको छ। बाँच्न देऊ सृष्टि, थाम्छु मरे एकै छाक भनेर यहाँनिर राम्रो कुराहरू हामीले देख्न सक्छौँ। यो हात्तीले भनेको शब्दहरू हो। हात्तीले भनेको शब्दहरू त्यहाँनिर लेखिएको छ। साह्रै राम्रो लाग्यो मलाई। चारैतिर हरियो अनि बिचमा हात्तीको मूर्ति। अनि यो गैँडाले भनेको हुनुपर्छ, बाँच्न देऊ सृष्टि थाम्छु मरे एकै छाक भनेर। साँच्चैकै कति राम्रो मोहित पार्ने दृश्य छ। साँच्चैकै असल नै छ यो हेर्दाखेरि। चित्र बनाउने मान्छेलाई धेरै धेरै धन्यवाद छ। यहाँनिर बिचमा अझै पनि फुल लगाउने कार्यहरू चलिरहेको छ। अझै फुल फुलेको त छैन, तर पनि फुल लगाउने जारी छ। यहाँनिर एउटा राम्रो रहेछ, कसैको यादमा कसैको सम्झनामा यो बनाइएको रहेछ। यहाँबाट मान्छेहरू आवतजावत गर्ने रहेछन्। यहाँनिर त्यही काठको पुल छ। यो काठको पुलबाट अनि चढ्ने अनि हिँड्ने। अबका दिनहरूमा हामीले प्राय यस्तो काठको पुलहरू पाउँदैनौँ, एकदमै डेभलप भइसकेको छ। अगाडि बढ्दै गयौँ भने हामी यहाँनिर केटाकेटीहरू रमाइरहेको देख्न सक्छौँ, खुसी भएको देख्न सक्छौँ, केही कुराहरू भन्न खोजिरहेका हामी देख्न सक्छौँ। यहाँनिर पानी आइरहेको छ। यो केसको शालिग हो, मैले त चिन्न सकिनँ। हरेक बाटोबाट, हरेक ट्र्याकबाट, हरेक मोड मोडबाट चौताराहरू छन्, बस्ने प्रतीक्षालयहरू छन् अनि रमाउने दृश्यहरू छन्। साँच्चैकै यहाँनिर एउटा गोहीको मूर्ति बनाइएको रहेछ। यहाँनिर मान्छेहरू आउने क्रम जारी छ। कोही मान्छेहरू आइरहेका छन्, कोही मान्छेहरू आएर पनि थकाइ मार्दैछन्, कोही भिडियो टिकटक बनाउँदैछन्। यो राम्रो दृश्य यहाँनिर छ। एउटा झरना बनाइएको छ, साइडमा बाघै बाघ अनि तल झरनाबाट झरेको पानी अनि पानीको भित्र गोही। अनि यतातिर आयौँ भने हामी यो पानीको फुहारा फाल्ने यो हामी देख्न सक्छौँ। कति राम्रो दृश्यहरू छ। सबैले आफ्नो फ्यामिलीहरू लिएर आउनुभएको छ। यहाँनिर फुलहरू लगाइएको छ, फुलहरू फुल्न बाँकी छ। फोहोर मलाई भन्ने जस्ता डस्टबिनहरू हामी प्रशस्त मात्रामा देख्न सक्छौँ। यहाँनिर हराभरा बनाउनको लागि फुलहरू लगाइएको छ। फुल खेल्न अब सुरु हुन थालेको छ। फुलहरू आफ्नै डालामा झुमझुमाउँदै अब फुल्न बाँकी छ। बस्नको लागि बेन्च जस्तो हामी यहाँनिर प्रत्येक ठाउँ ठाउँमा देख्न सक्छौँ, ताकि हामी थाक्यौँ भने, हिँड्दा हिँड्दा बिसाउन मन लाग्यो भने अनि हामी बेन्चहरूमा त्यहाँ बस्न सक्छौँ। साँच्चीकै एउटा पानको पात, एउटा हटको एउटा चित्र पनि छ त्यहाँनिर, जहाँ हामी फोटोहरू खिचेर आफ्नो फोटोहरूलाई कैद गर्न सक्छौँ सम्झना स्वरूप। यो साइडतिर चाहिँ नि फुलहरू एकदमै लगाइएको रहेछ। अब केही समयपछि फुलहरू फुल्न बाँकी हुनेछ। यहाँनिर घोडा छ। यो घोडामा मानिसहरू चढेर टिकटक गराउने, भिडियो गराउने जस्तो कार्यहरू हुने रहेछ। यहाँनिर हामी घोडा पनि देख्न सक्छौँ मजाले घोडामा। अनि यहाँ फुलहरू अझै फुल खेल्न बाँकी नै छ, अझै केही समय लाग्ने भएको जस्तो म देख्न सक्छु। बिस्तारै बिस्तारै मान्छेहरूको अब चापहरू बढ्दैछ, मान्छेहरूको भिडहरू अब बढ्दैछ। भोलि माघ 1 गते भएको कारणले होला आज मानिसहरूको उपस्थिति कम देख्न सक्छौँ। भोलि चाहिने एकदमै धेरै हुन्छ रे भनेको हामीले सुनेका छौँ। भोलि माघ 1 गते धेरै मान्छेको उपस्थिति हुन्छ, यहाँ थामी नसक्नुहुन्छ भनेर हामीले सुनेका छौँ। तर जति धेरै मानिस भए पनि तर यो गणेश पार्क एकदमै ठुलो, यसको क्षेत्रफल ठुलो भएको कारणले मलाई जहाँसम्म लाग्छ जति मान्छे आए पनि यहाँ चाहिने अटाउनुहुन्छ होला। यो ट्र्याकमा चाहिने छेउछेउमा ढुङ्गा बिछाइएको कति राम्रो छ यो, मलाई साह्रो मन पर्यो, कति राम्रो। अनि यो साइडतिर फेरि साइड साइडमा यो सानो सानो पट्टीहरू लगाइएको कति राम्रो मनमोह पार्ने दृश्यहरू हामी देख्न सक्छौँ। चकमक्क घाम लागेको छ, यतातिर फुलहरू आफ्नै मजाले फुलिरहेका छन्। फुल टिपेमा 200 रुपियाँ जरिमाना भनेर हामी यहाँ देख्न सक्छौँ। यी फुलहरू आफ्नै डालीमा लह लह फुलिरहेका छन्, आफैमा गीतहरू गाएर यी फुलहरू झुमिरहेका छन्, जसलाई हेरेर हामी आफ्नो मनलाई शान्त बनाउन सक्छौँ, आफ्नो जीवनलाई यो फुल जस्तै बनाउने प्रयास गर्दछौँ। यो फुल आफ्नै डालीमा मखक्क भएर मुस्कुराइरहेको छ, आफ्नै डालीमा मक्ख भएर हेरिरहेको छ। यसलाई हेर्दा हामी पनि खुसी हुँदछौँ। अनि हामी यहाँनिर ट्र्याकमा हामी आएका छौँ। त्यो गणेश, सरी, यो हाम्रो बुद्धको मूर्ति अघि नै भएको ठाउँनिर यो मेन प्रवेशद्वारदेखि आउने यो मूर्ति हो। मान्छेहरूको उपस्थिति भइरहेको छ। राप्ती शान्ति उद्यान भनेर त्यहाँ अफिस रहेछ। यही राप्ती शान्ति उद्यानले सञ्चालन गरेको यो गणेश पार्क रहेछ। त्यो अफिस त्यहाँनिर हामी देख्न सक्छौँ। अब हामी लगभग लगभग निस्किने तयारीमा छौँ, किन भनेपछि अब अर्को साइडतिर त्यतातिर हाम्रो बच्चाहरूको लागि बाल उत्थान केन्द्र पनि रहेछ। त्यहाँनिर झुला, पिकनिक, विविध कुराहरू त्यहाँनिर छ। त्यहाँनिर जानलाई टिकट लाग्ने रहेछ। यहाँनिर चाहिँ नि मेरो साली बसेकी छिन्, शर्मिला। अब मैले उनलाई बोलाइसकेको छु, अब हामी जानुपर्छ भनेर, किनकि हामी आएको धेरै भइसक्यो। यो चाहिँ नि हाम्रो निस्किने गेट, मेन गेट हो। अघि हामी सुरु यहीँबाट गरेका थियौँ भनेपछि अब मैले यहीँ ल्याएर आजको भिडियोलाई बिट मार्ने जमर्को गरेको छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो ठाउँमा अवश्य एक दिन अवलोकन गर्नुहोला। धन्यवाद।